नमस्ते, मेरो नाम Manoj Kumar Yadav, physiotherapist, Physio Care and Rehab Center। अब फिजियोथेरापी भनेको के हो? फिजियोथेरापी भनेको तपाईँको आधुनिक साइन्स हो, जसमा फिजियोथेरापिस्टले म्यानुअली अर्थात् हातले, मेसिनबाट र एक्सर्साइजद्वारा समस्याको समाधान गर्ने गरिन्छ। यो हाम्रो फिजियोथेरापीमा धेरै कन्डिसनहरूको तपाईँको समाधान हुन्छ, जस्तै पाता दुखेको, कुम जाम भएको, कुइनो दुखेको, पाता पोल्ने, हातखुट्टा पोल्ने र झमझमाउने, कटकटी खाने, ढाडको नासा चेपेको, मेरुदण्ड बाङ्गिएको र ढाडको हड्डी खिएको र सरेको, साथै प्यारालाइसिसहरू, मुख बाङ्गिने, मुखको प्यारालाइसिस भएको, आदि शरीरको प्यारालाइसिस भएको जस्ताको पनि समस्याको समाधान गरिन्छ।
अहिले पछिल्लो समय फिजियोथेरापी गर्नका लागि कस्ता प्रकृतिका बिरामीहरू आउने गर्नुभएको?
अहिले तपाईँको हाम्रो फिजियोथेरापी सेन्टरमा प्राय तपाईँको ढाड दुखेको, मुन्टो दुखेको र पाता जाम भएको प्राय यस्तै खालको बिरामी तपाईँको थुप्रै आइराख्नु भएको छ। साथै स्पोर्ट रिलेटेड कन्डिसनहरू जस्तो फुटबल प्लेयरहरू उहाँहरू पनि आइराख्नु भएको छ, लिगामेन्टहरू स्प्रेन भएर आइराख्नु भएको छ।
अहिले कुन उमेरको समूहमा त्यस्ता खालका बिरामीहरू, रोगहरू लिएर आउने गर्नुहुन्छ अलि म्याक्सिमम चाहिँ?
म्याक्सिमम तपाईँको यो घुँडा खिनेहरू, पाता जामहरू हुने समस्या तपाईँको 30 वर्ष पछाडिको व्यक्तिमा अर्धवयस अवस्थामा तपाईँको धेरै समस्या देख्ने गरेको छ। यस्तो समस्याहरू धेरै छ भएको व्यक्तिहरू हुनुहुन्छ।
अब नसा च्यापिएका बिरामीहरू यहाँ आउनुहुन्छ, कुन उमेरका समूहहरू चाहिँ अलिक बढी आउने गर्नुहुन्छ?
प्रायः जसो हेर्दाखेरि 35देखि 60 वर्षको बिरामीहरू, बुढापाकाहरू पनि आइराख्नु भएको छ। उहाँहरूमा धेरै नसा चेपेको पोस्चर डिफर्मिटीको कारण र उहाँको पोस्चर बस्ने तरिकाको कारणले गर्दा उहाँको नसा चेपिएको हुनसक्छ।
अब तपाईँ समग्रमा जो फिजियोथेरापी गर्नका लागि यहाँ आउनुहुन्छ विभिन्न प्रकारका रोगी बिरामीहरू, उहाँहरूलाई तपाईँ अन्तिममा के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई अब जस्तै आफ्नो शरीरहरू खानपानमा धेरै ध्यान दिनुपर्ने हुन्छ र के गर्नुपर्ने के नगर्नुपर्नेमा धेरै ध्यान दिनुपर्ने हुन्छ। जस्तो र दैनिकी एक्सर्साइज हल्का शरीर आफ्नै शरीरको लागि कमसेकम 5 मिनटदेखि 10 मिनट डेली आफ्नो शरीरको लागि समय दिनुपर्ने हुन्छ र एक्सर्साइज गर्नु नै पर्ने हुन्छ।
Physio Care Rehab Center, Damak 5, Jhapa.